क्वेसन र सम्भावित धेरै पटक दोहोरिरहेका सोध्न सक्ने सम्भावित क्वेसनहरूलाई हामीले यस च्यानल मार्फत भिडियो बनाएर प्रस्तुत गर्दै आइरहेका छौँ। हाम्रो च्यानलमा प्रस्तुत गरेका भिडियोहरू हेर्नुभएको छैन भने एकपटक अवश्य पनि हेर्नुहोला, हैन। युट्युबमा जानुहोस्, तपाईँले युट्युबमा गएर हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। युट्युबमा जानुहोस्, यहाँ सर्चमा गएर बैकिङ खबर नेपाल सर्च गर्नुहोस्। बैकिङ खबर नेपाल सर्च गरेपछि तपाईँलाई हामीले लोगो देख्न सक्नुहुन्छ बैकिङ खबर नेपालको, र बैकिङ खबर नेपाल खोल्नुहोस्। हामीले 70वटा भिडियो प्रस्तुत गरिसकेका छौँ। च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्नुभएको छैन यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ सब्सक्राइब रातो रहेको छ, यसमा सब्सक्राइब पनि गरिदिनु होला। र तपाईँले हामीले प्रस्तुत गरेका भिडियोहरू यहाँ भिडियोमा गएर हेर्न सक्नुहुन्छ। धेरै नै परीक्षाको लागि धेरै नै उपयोगी, परीक्षामा दोहोरिरहेका क्वेसनहरूलाई समेटेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ समष्टिगत आर्थिक परिसूचकहरूको विषयमा उल्लेख गरिएको छ, म्याक्रो इकोनोमिक इन्डिकेटर्सहरूको विषयमा, लेखा परीक्षणको परिभाषा, नगदरहित अर्थतन्त्र क्यासलेस इकोनोमीको विषयमा पनि प्रस्तुत गरेका छौँ भने नेपाल सरकारको सहुलियतपूर्ण कर्जाको विषयमा पनि उल्लेख गरेका छौँ। धेरै नै इम्पोर्टेन्ट ग्रिन ब्याङ्किङको विषयमा हामीले प्रस्तुत गरेका छौँ। मनी सप्लाई धेरै पटक एक्जाममा सोधिएको क्वेसनहरूलाई पनि हामीले समेटेका छौँ भनेदेखि मर्जरको विषयमा उल्लेख गरिएको छ, मौद्रिक नीतिका उपकरणहरूको विषयमा पनि उल्लेख गरिसकेका छौँ। ब्याङ्किङ क्षेत्रको वर्गीकरण जुन क्लासिफिकेसन अफ ब्याङ्क हामीले प्रस्तुत गरिसकेका छौँ। शाखारहित ब्याङ्किङको विषयमा पनि हामीले भिडियो बनाएर प्रस्तुत गरिसकेका छौँ। तपाईँले हेर्नुभएको छैन भने अवश्य पनि हेर्नुहोला। एक्जाममा धेरै पटक दोहोरिरहेको क्वेसनहरू पनि रहेका छन्, हैन। प्रतीतपत्र तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, प्रतीतपत्रको विषयमा पनि हामीले उल्लेख गरिसकेका छौँ, लेटर अफ क्रेडिटको विषयमा भने ब्याङ्किङ क्षेत्रका नवीनतम चुनौतीहरूको विषयमा सम्भावित धेरै नै सम्भावित क्वेसन पनि रहेको छ ब्याङ्किङ क्षेत्रको नवीनतम चुनौतीहरू भने देशको आर्थिक विकासमा ब्याङ्क तथा वित्तीय क्षेत्रको भूमिकाको विषयमा पनि हामीले क्वेसन बनाएर भिडियो बनाएर प्रस्तुत गरिसकेका छौँ। तपाईँलाई धेरै नै उपयोगी हुनेछ। ब्याङ्किङ क्षेत्रका अवसरहरूको विषयमा पनि हामीले भिडियो बनाएर प्रस्तुत गरिसकेका छौँ। यसै गरी हामीले वस्तुगत क्वेसनहरू पनि धेरै सोधेका छौँ। नेपाल राष्ट्र ब्याङ्कको तयारी गर्दै हुनुहुन्छ अथवा कुनै पनि ब्याङ्किङ सम्बन्धी तयारी गर्दै हुनुहुन्छ, वस्तुगत प्रश्न सम्बन्धी भने पनि हामीले प्रस्तुत धेरै भिडियोहरू, उपयोगी भिडियोहरू बनाएर प्रस्तुत गरेका छौँ। समसामयिक विषय, आर्थिकसँग सम्बन्धित भिडियोहरू पनि हामीले प्रस्तुत गरिसकेका छौँ। तपाईँले हेर्न सक्नुहुन्छ। आन्तरिक नियन्त्रण प्रणाली र यसका तत्त्वहरूको विषयमा पनि प्रस्तुत गरिसकेका छौँ। आर्थिक विकासमा कृषि विकास ब्याङ्कको भूमिका तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। मौद्रिक नीतिका विशेषताहरूको विषयमा पनि हामीले भिडियो बनाएर प्रस्तुत गरिसकेका छौँ। इन्टरनल कन्ट्रोलको विषयमा, IT गभर्नेन्सको विषयमा पनि हामीले प्रस्तुत गरिसकेका छौँ। बिग मर्जरको विषयमा, दिगो विकास लक्ष्यको विषयमा, मर्जरको विषयमा पनि भिडियो बनाएर प्रस्तुत गरिसकेका छौँ। लोकसेवामा कसरी लेख्ने भनेर हामीले यहाँ प्रस्तुत गरेका थियौँ, धेरैले मन पराउनु भएको थियो। लेख्ने तरिका पनि हामीले प्रस्तुत गरिसकेका छौँ। यसमा लोकसेवाको परीक्षा सब्जेक्टिभ क्वेसनको लागि चाहिँ कसरी गर्ने, तपाईँले टाइम म्यानेजमेन्टको कुराहरू पनि रहेको हुन्छ, हामीले यसमा प्रस्तुत गरिसकेका छौँ। तपाईँले ग्राहक व्यवस्थापन ब्याङ्किङको विषयमा, ब्याङ्किङ प्रोडक्टहरूको विषयमा पनि प्रस्तुत गरिसकेका छौँ। हामीले प्रस्तुत गरेका भिडियोहरू कस्तो लाग्दैछ कमेन्ट पनि गर्न नबिर्सिनु होला। तपाईँ पनि ब्याङ्किङ सम्बन्धी तयारी गर्दै हुनुहुन्छ, ब्याङ्कको परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने हामीले प्रस्तुत गरेका भिडियोहरू हेर्दै गर्नुहोला, हेर्नुहोला र तपाईँलाई कुनै विषयमा जानकारी लिन आवश्यक छ, तपाईँ जान्न इच्छुक हुनुहुन्छ भने हामीलाई अवश्य पनि कमेन्ट गर्नुहोला। बैकिङ खबर नेपाल हामीले प्रस्तुत गरेका भिडियोहरू कस्तो लाग्यो सल्लाह सुझाव दिन नबिर्सिनुहोला। धन्यवाद।